घरायसी स्तरमा निर्माण भएका यस खाले बालमैत्री धाराहरूबाट ससाना बालबालिकाहरू निकै रमाएका छन्। दैलेख जिल्लाको नौमुले गाउँपालिका वडा नम्बर 1 स्थित औलतोलीकी ईशानी नानीको अनुभव त्यस्तै रहेको छ।
के के गर्छौ सानो धाराबाट?
हात दिन्छ, मुख दिन्छ, खुट्टा दिन्छ।
सजिलो भएको छ?
विशेषतः ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना लागू भएका सुदूरपश्चिमका 8वटा जिल्लाहरू र मध्यपश्चिमका 2वटा जिल्लाहरू दैलेख र हुम्लामा बालबालिका मैत्री यस्ता धाराहरूको अनिवार्य रूपमा डिजाइन र निर्माण गरिएको पाउन सकिन्छ।
परियोजनाको 10वटा जिल्लामा सुदूरपश्चिमको 8वटा र मध्यपश्चिमको यो दुईटा हुम्ला र दैलेख जिल्ला गरेर 10वटा जिल्लामा जति पनि धाराहरू चाहिँ निर्माण गरेको छ र त्यो सबै धाराहरूमा चाहिँ यो बालबालिकाको लागि मात्रै भनेर छुट्टै खालको एउटा धारा चाहिँ डिजाइन गर्ने चाहिँ यसको प्रावधान रहेको छ। त्यही चाहिँ प्रावधानमा रहेर प्रत्येक धारामा चाहिँ एउटा सानो धारा र अर्को चाहिँ ठुलो धारा चाहिँ जडान गरिएको छ। यसले चाहिँ विशेष गरी सानसाना बालबालिकाहरू त्यति मात्र नभएर शारीरिक रूपमा अपाङ्ग भएका व्यक्तिहरूका लागि पनि यो सानो धारा चाहिँ ज्यादै सजिलो भएको छ।
विगतका दिनहरूमा ससाना बालबालिकाहरू बालमैत्री धाराहरू निर्माण नभएकाले खानेपानीको सहज पहुँचबाट निकै टाढा रहेका थिए। तर परियोजनाले निर्माण गरिदिएका बालमैत्री यस्ता धाराहरूले गर्दा खानेपानी मात्रै होइन, बालबालिकाको सरसफाइमा समेत निकै टेवा पुगेको छ।
प्राविधिक हिसाबले धेरै भिन्नता छ। अरूको यो कङ्क्रिट हाल्दैनन् र हामीले यो फर्मा बनाएर यो बच्चाको धाराभन्दा यो पेटीभन्दा माथि हामीले कङ्क्रिट भर्छौँ र फर्स्ट फेजमा कङ्क्रिट भरिँदैन थियो र यसको डिजाइन पनि थिएन। अहिले यो सेकेन्ड र थर्ड फेजमा कङ्क्रिट भरेपछि यो फर्मा राखेपछि दीर्घायु हुन्छ भनेर अनि त्यसरी फिल्डबाटै अनि गएको कुरा डिजाइनमा भएको।
परियोजनाले आफ्ना लक्षित समुदायका लागि समावेशी विकासको अवधारणालाई अङ्गीकार गरेको छ। यस सन्दर्भमा घरायसी स्तरका साथसाथै संस्थागत स्तरमा विशेष गरी विद्यालय, स्वास्थ्य चौकी जस्ता संरचनाहरूमा समेत बालमैत्री खानेपानीका धाराहरू डिजाइन र निर्माण गर्ने गरिएको छ।
विकासका पूर्वाधार उपयोग गर्दाखेरि सबैले गर्न सक्ने खालको बनाउनुपर्छ। यो पछिल्लो समयमा तपाईँ हामीले स्वीकार गरेको मान्यता हो। यो चाहिँ यो परियोजनाले पनि स्वीकार गरेको छ। भनेको खानेपानीको धारा बनायौँ तर बालबालिकाको लागि उपयोग गर्न नमिल्ने, धारा खोल्नै नसक्ने, धाराबाट आउने पानी उपयोग गर्न नसक्ने यस्तो खालको बनायो भने जसलाई बढी हामीले टार्गेट गरेर खानेपानीको सुविधा उपलब्ध गराएका थियौँ विद्यालय अथवा आसपासको क्षेत्रहरूमा अथवा बाटोघाटोमा, त्यो नै उपयोग गर्न सकिएन। त्यसको जसलाई चाहिन्छ, जसलाई हामीले बढी फोकस गरेका छौँ, प्रायोरिटी दिइरहेका छौँ, जो बढी जोखिममा छन् त्यसबाट पर्ने नराम्रो असरबाट त्यसले समूहले उपभोग गर्न सकेन भने हाम्रो यसको यो विकासकै उद्देश्य पुरा नहुने हुन्छ। तर यो परियोजनाले ती सबै कम्पोनेन्टहरू एड गरेको छ, प्लस गरेको छ र समावेश गरेको छ।
परियोजनाले घरायसी स्तरमा निर्माण गरेका यस्ता धाराहरूले घरेलु महिला र बुढापाकाहरूलाई समेत सजिलो बनाएको छ। महिलाहरूलाई घरेलु कामकाजमा निकै सजिलो र समयको बचत भएको छ।
सजिलो हो नि।
किन, कस्तो सजिलो भएको छ?
पानी खानलाई, नुहाउनलाई।
नै अब सानो धारा निचो धारा हुँदाखेरिमा काम गर्ने मान्छेलाई सजिलो हो। अनि यो खन त बच्चा बच्चाको लागि हो। ठुलो धारा हुँदाखेरिमा अब ठुलो काम केही नै अब हात धुनको लागि खुट्टा धुनको लागि बसेर धुनुपर्ने हो।
कतिवटा कोठा बनाउनु पर्छ, जतिवटा सङ्ख्या छ।
दैलेख जिल्लाको भगवती माई गाउँपालिका वडा नम्बर 4 मा अवस्थित यस भगवती आधारभूत विद्यालयका शिक्षक गोविन्दराज शर्मा शिक्षण पेसामा संलग्न रहेको 34 वर्ष भयो। शिक्षण पेसाको लामो सेवा अवधिमा उनले थुप्रै बालबालिकाहरूलाई विद्यालय सरसफाइको विषयमा पनि राम्रा राम्रा कुराहरू सिकाए।
सरसफाइ गर्ने, अब साबुन पानीले हात धुने, हात मिची मिची धुने, है हात धुने प्रक्रियाहरू पनि 5-6 वटा चाहिँ चरणहरू छन्। 5-6 वटा चरणमा चाहिँ हात धुने विद्यार्थीले गर्छन्। चरणबद्ध ढङ्गले हात धुने अनि नङ काट्ने, कपाल केटाले चाहिँ कपाल के अरे बाल काट्ने, केटीले चाहिँ कपाल कोर्ने अनि नुहाउने, स्नान गर्ने, अनि भनौँ अब कपडा धुने, शनिबार शनिबार चाहिँ कपडा धुने गरिराखेका छन्।
शिक्षक गोविन्दराज मात्रै होइन, सोही विद्यालयमा विगत 11 वर्षदेखि अध्यापन गर्दै आएकी शिक्षिका मैमीसरा चन्दको अनुभव पनि उस्तै उस्तै रहेको छ।
पहिला त गाह्रो थियो, हातमुखै धुँदैन थिए, पानी ल्याउन यहाँबाट 20 मिनट लाग्थ्यो। त्यही गाग्रीको पानीले पिउने पानी मात्रै बल्ल बल्ल परिचयले पुर्याउनुहुन्थ्यो। विद्यार्थी पनि पुरा क्लासै छोडेर गइहाल्ने गर्मी सिजनमा।
विद्यालय हातामा खानेपानीको सहज पहुँचले विद्यालयको पठन पाठनमा समेत अनुकूल वातावरण सिर्जना गरेको छ। यस सम्बन्धमा कालिका माविका शिक्षक र शिक्षिकाहरू भन्छन्, विद्यालय हातामा यस्ता खानेपानीका धाराहरू निर्माण भएपछि विद्यार्थी अनुपस्थिति दर समेत घटेको छ।
पहिले केटाकेटी पानी खानै नपाएर धेरै लगभग 10-15 मिनटको टाढामा धारा जाने, पानी खान के अरे पानी खानको निम्ति जाने, त्यसको लागि बिचमा पढाइ नै गयो भने विद्यार्थी नै अब्सेन्ट हुने कारण धेरै थियो र नजिक पानी भएकै कारण अलिक धेरै सहज भएको छ। विद्यार्थी पनि अब्सेन्ट नहुने, टाढा जानु नपर्ने, चोटपटक नलाग्ने, अनि त्यसमा पनि बालमैत्री धारा भएकै कारणले साना र ठुलालाई समानुपातिक रूपमा उनीहरूले पानी खान पाइरहेको अवस्था छ।
जबसम्म हामीलाई पानी उपलब्ध हुन सक्दैन तबसम्म हामी सरसफाइको कुराहरू अलिक कम गर्न सक्छौँ भन्ने कुरा हामीले पहिला राखेका थियौँ। जब चाहिँ यो आरबिडब्लुआरएमपीले जब धारा चाहिँ यहाँ स्थापना गरिदियो त्यसपछि सरसफाइको लागि चाहिँ प्रमुख स्रोत भनेको पानी नै हो। पानी जब हामीलाई उपलब्ध भयो त्यसपछि सहज, एकदमै सहज भएको छ अहिले सरसफाइ गर्नको लागि चाहिँ। पानी हुँदाखेरि केटाकेटीहरूलाई जतिखेर पनि सरसफाइ गर भन्न पनि सकिने भयो, पानी खान सक्ने भए। त्यसपछि गएर चाहिँ टोयलेटहरू सफा सधैँभरि राख्न सकिने। अब कोठाहरू सफा गर्दाखेरि पनि धुलो धुइरो आएर एक दुईवटा घन्टीहरू पुरै ग्याबै गर्नु पर्थ्यो सरसफाइ गर्नु।
धाराबाट खेर गइरहेको पानी सिँचाइमा सदुपयोग भएपछि दैलेख जिल्लाका ग्रामीण किसानहरू व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख भएका छन्। धाराको फोहोर पानीबाट ताजा तरकारी उत्पादन गर्न सम्भव भएपछि नौमूल्य गाउँपालिका औलतोलीका यी अनिराम शर्मा आजभोलि व्यावसायिक तरकारी खेतीतर्फ हौसिएका छन्।
अहिले यो पोखरी बनाएर हामी धेरै परिवर्तन भइसकेका छौँ र तरकारी पहिला हाम्रो यो नामै छ औलतोली पाखो, यसमा चाहिँ कुनै पनि पानीको स्रोत नभएको ठाउँ र एक अर्को टोलबाट चाहिँ नि हामीले चाहिँ नि हरेक गरेर अब खानेपानी सञ्चालन गऱ्यौँ र अहिले हाल हामीलाई खानेपानी र हात खुट्टा धोएको पानीलाई सञ्चित गरी तरकारी खेती गर्ने गरेका छौँ।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले औलतोलीमा खानेपानी र सिँचाइ सुविधा सहितको बहुउपयोगमा आधारित योजनाको निर्माण गरेपछि अनिराम शर्मा लगायतका किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। दैलेख जिल्लामा आर्थिक वर्ष 2073-74 मा बहुउपयोगमा आधारित थप दुईवटा योजनाहरू निर्माण भएका छन्। पछिल्लो समय लक्षित समुदायको माग बहुउपयोगमा आधारित योजनाहरूतर्फ बढ्दै गएको छ।
खानेपानी, सरसफाइ, सिँचाइ, जलविद्युत लगायतका विभिन्न क्षेत्रमा उपयोग गर्न सकिन्छ र दैलेख जिल्लामा त्यसको प्रशस्त सम्भावना छ। मान्छेको लागि बाँच्नको लागि चाहिने न्यूनतम कुराहरू खानेपानी र सरसफाइ लगायतका अरू सुविधाहरू पनि चाहिन्छन्, त्यो पानीबाट पूर्ति गर्न सकिन्छ। यो खास गरी फिनल्यान्ड सरकारको सहयोगमा नेपाल सरकारको प्राथमिकता प्राप्त आयोजना हो र दैलेख जिल्लामा अहिले करिब 6वटा गाउँ विकास समितिमा सँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। 6वटा गाउँ विकास समितिमा सम्पन्न भइसकेका छन् र आगामी दिनमा साबिकमा रहेका 6वटा गाउँ विकास समितिको लागि हामी एउटा योजना तर्जुमा गर्ने प्रक्रियामा छौँ।
परियोजनाले औलतोलीका 28 घरधुरीलाई लक्षित गरी औलतोली बहुउपयोगी योजनाको डिजाइन गरेको हो। यस योजना अन्तर्गत 17वटा खानेपानीका धारा र 5वटा सिँचाइ पोखरीहरू निर्माण गरिएको छ।
एउटै मुहानको पानीलाई चाहिँ खानेपानी र सिँचाइ दुइटै प्रयोजनको लागि चाहिँ यो डिजाइन भएको हुनाले यसलाई चाहिँ हामीले बहुउपयोगी प्रणालीको रूपमा चाहिँ डिजाइन गरेका छौँ। यसमा चाहिँ एउटा यो मुहानबाट पानी ल्याएर सुरुमा यसमा दुईवटा डिस्ट्रिब्युसन च्याम्बरहरू प्रयोग भएको छ। पहिलो डिस्ट्रिब्युसन च्याम्बरबाट एउटा धारालाई हामीले पानी दिएका छौँ भने त्यहाँबाट अर्को डिस्ट्रिब्युसन च्याम्बरमा पानी आएको छ। यो डिस्ट्रिब्युसन च्याम्बरबाट आएको पानीलाई हामीले फेरि दुईवटा रिजर्भायर ट्याङ्कीहरूमा चाहिँ पानी पठाएका छौँ र यो पहिलो रिजर्भायर ट्याङ्कीबाट पानीलाई ओभरफ्लो गराएर सोइल सिमेन्ट पोखरी, यो सोइल सिमेन्ट पोखरी हो, सोइल सिमेन्ट पोखरीमा चाहिँ पानी जम्मा भएको छ भने अरू ठाउँहरूमा पनि यहाँ 5वटा सोइल सिमेन्ट पोखरीहरू छन् सिँचाइ प्रयोजनको लागि। अरू ठाउँहरूमा धाराबाट खेर गएको पानीलाई चाहिँ कलेक्सन गरेर त्यसलाई चाहिँ सिँचाइ, सामान्य चाहिँ घरबारी व्यवस्थापन लगायत तरकारी खेतीहरूमा चाहिँ त्यो पानीको प्रयोग हुने गरी चाहिँ यो सिस्टम डिजाइन गरिएको छ।
योजनाको डिजाइन अनुसार खानेपानी धाराबाट खेर गएको पानीलाई विभिन्न सिँचाइ पोखरीमा सङ्कलन गरिन्छ। सङ्कलित पानीलाई यसको बाहिर जडान गरिएका आउटलेटबाट ससाना धाराहरू मार्फत किसानका तरकारी बारीमा सिञ्चित गरिन्छ। औलतोलीमा निर्माण भएको यस्तो योजनाले यहाँका किसानहरूको सोचमा समेत परिवर्तन ल्याएको छ। यस सम्बन्धमा अनिराम शर्मा सम्झन्छन्, हिजोको औलतोली र आजको औलतोली बीच निकै परिवर्तन आएको छ।
अब हामी हिजो गाग्रीमा बोकेर कतिपयले त तरकारी खेतीको सुरुवातै पनि थाहा थिएन। त्यति तरकारी खेती बाहिर यसो घुमफिर गर्दाखेरिमा तरकारी खेती लगाउनुपर्छ भन्ने एउटा मानसिक परिवर्तन भयो। अनि गाग्रीमा बोकेर भए पनि तरकारी खेती गरिन्थ्यो भने अहिले चाहिँ पोखरीबाट हामीले सिँचाइ गरेर तरकारी गर्ने गरेका छौँ।
आफूलाई भनेपछि ताजा तरकारी खान पाइन्छ। अनि कोही बचेको भनेपछि बिक्री वितरण गर्ने अनि भन्ने कुरामा त्यस्तैमा भनेपछि यो भनेपछि पोखरी यसरी बनाएको।
औलतोलीमा उत्पादित मौसमी र बेमौसमी तरकारी नजिकको नौमूल्य बजारमा बिक्री हुने गरेको छ। बजारीकरणको सुनिश्चितताका साथै सिँचाइ सुविधाको समेत पहुँच भएपछि अनिराम शर्मा जस्ता औलतोलीका अन्य किसानहरू समेत व्यावसायिक तरकारी खेतीतर्फ अग्रसर भएका छन्।
सरसर्ती हेर्दा गुरु योजना अनुसार पानीको जुन चाहिँ क्षमता थियो, क्षमता अनुसारको यहाँको उपभोक्ताहरूले जुन त्यो पानीलाई यहाँसम्म सप्लाई गरिसकेपछि उनीहरूले चाहिँ खानेपानीको साथसाथै जीविकोपार्जन क्षेत्रका कार्यक्रम पनि अगाडि बढाउनुपर्छ कि भन्ने उद्देश्यले जुन परियोजनाले एउटा डिजाइन गर्यो, डिजाइन गरिसकेपछि त्यही अनुसार यहाँको उपभोक्ताहरूले चाहिँ खानेपानी र सँगसँगै यहाँ तरकारी खेती, मौसमी बेमौसमी तरकारी खेतीहरूको चाहिँ उत्पादन गर्ने र बजारसम्म, नौमूल्य बजारसम्म लिएर बिक्री वितरण गर्ने काम निरन्तरता भइरहेको छ यतिखेर।
पानीको सही र दिगो व्यवस्थापनका लागि यी र यस्ता बहुउपयोगमा आधारित योजनाहरूको डिजाइन र निर्माणले ग्रामीण समुदायको आधारभूत खानेपानीमा सहज पहुँच पुग्नुका साथै उनीहरूको दैनिक जीविकोपार्जनको अवस्थामा समेत सकारात्मक योगदान पुर्याएको छ। दैलेख जिल्लाको नौमूल्य गाउँपालिकामा पुग्दा हरेकका घर आँगनमा एउटा अनौठो दृश्य देख्न सकिन्छ अथवा प्रत्येकको घर अगाडि यस्ता फोहोर मलाई लेखिएका ससाना बाँसका डोकाहरू देख्न सकिन्छ। सोली आकारका यस्ता बाँसका डोकाहरूमा प्रत्येक घरहरूबाट निस्केको कागज र प्लास्टिक जन्य फोहोरहरू फाल्ने गरिन्छ। नौमूल्य गाउँपालिकाको वडा नम्बर 1 अथवा साबिकको तोली गाविसको वडा नम्बर 1 र 3 मा यसलाई अभियानकै रूपमा लिइएको छ। विशेषतः ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले कार्यान्वयन गरेका खानेपानी तथा सरसफाई योजनाका लाभान्वित घरधुरीहरूमा यस्ता फोहोर फाल्ने बाँसका डोकाहरू प्रयोग गर्नुपर्ने अनिवार्य प्रावधान राखिएको छ।
सुरुमा एउटा सिकाइ भनेको पहिला फोहोर फाल्ने खाडलहरूको चाहिँ व्यवस्थापन गर्ने काम भयो र यसमा विशेष गरी फोहोर फाल्ने कुहिने र नकुहिने फोहोरहरूलाई चाहिँ हाल्दाखेरि समुदायकोले प्लास्टिक जन्य वस्तुहरूलाई पनि एउटै ठाउँमा हाल्ने र त्यो कुहिने नकुहिने पनि वस्तुहरू एउटै ठाउँमा हाल्दाखेरि अलि त्यो भरपर्दो किसिमको देखिएन र यसलाई प्लास्टिक जन्यलाई नियन्त्रण नै गर्नको लागि अब छुट्टै किसिमको एउटा डोको नै बनाउँदाखेरि कस्तो हुन्छ त भन्दाखेरि ट्रायलको रूपमा हामीले दुई चारवटा डोको हामीले बजारमा यो तरिकाले बनाउनुपर्छ तपाईँहरूलाई भनेर उहाँहरूलाई सिकाउने प्रयास गरियो। हामीले चाहिँ यस हाम्रो खानेपानी क्षेत्रमा काम गरिरहेको जुन योजनामा हामीले काम गरिरहेका छौँ त्यही वार्डहरूमा विशेष गरी यो डोको प्रत्येक घर घरमा चाहिँ डोको बनाउनुपर्छ भन्ने एउटा उहाँहरूलाई चाहिँ सन्देशमूलक कार्यक्रमहरू उहाँहरू माझमा हामीले फिजाउने प्रयास गऱ्यौँ र यो डोको बनाउँदाखेरि पनि प्रत्येक घर घरमा एक घर एक चर्पी भने जस्तै एक घर एक डोको अवधारणा पनि हामीले सुरुवाती गऱ्यौँ।
तोलीमा क्रियाशील विभिन्न 11वटा समूहहरू मार्फत एक घर एक डोकाको अवधारणालाई कार्यान्वयनमा ल्याइएको छ। समूहको मासिक बैठकमा पूर्ण सरसफाई विषयका साथसाथै बाँसका डोकाको प्रयोगका विषयमा समेत समीक्षा र छलफल गर्ने गरिन्छ। तिनै समूहमा आबद्ध केही महिला सदस्यहरूलाई हामीले सोधेका थियौँ, यस्ता डोकाहरूबाट तपाईहरूलाई के के फाइदा भएको छ?
के के फाइदा त आफूलाई राम्रो, आफूलाई यो मैला फालेपछि आफूलाई राम्रो। त्यो अब यो मैला नफाले त होइन आफूलाई गन्ध हुने भयो त होइन, गन्ध हुने भयो के अरे यो फालेपछि आफूलाई त्यो खाडलमा फालेर जलाएपछि त्यही हामीलाई राम्रो।
सुरुमा सरहरूले आएर भन्नुभयो, त्यसपछि हामीले आफ्नो घर आफै सफा गर्नुपर्छ भनेर ट्रेनिङहरू पनि लियौँ। प्लास्टिकजन्य वस्तुहरूले हाम्रो कृषि खेतीमा धेरै नाशहरू गर्दो रहेछ। लगभग यो प्लास्टिकजन्य वस्तुहरूको 100 वर्ष आयु पनि हुँदो रहेछ। त्यही भएर पनि यो प्लास्टिकजन्य वस्तुहरूलाई हामीले यो डोकोमा जम्मा गरेर जलाउने काम गर्छ। तर बाहिरबाट आएको मान्छेहरूले चाहिँ थाहा नपाएर कतिपयले बाहिर फोहोर फालेको हुन्छ, तर हामीले त्यसलाई बाहिर जान दिँदैनौँ, टिपेर यसमै हाल्ने गर्छौँ। र एक घर एक डोको भन्ने हाम्रो अनिवार्य छ।
स्थानीय स्रोत, स्थानीय सिप र स्थानीय प्रयोगको नमुनाका रूपमा यस अभियानलाई लिन सकिन्छ। यसले गाउँको सरसफाईमा प्रत्यक्ष टेवा पुर्याएको त छ नै, स्थानीय स्तरमा रोजगारीको अवसर समेत सिर्जना गरेको छ। स्थानीय चन्द्रबहादुर राणाका लागि यस्ता डोकाहरू बुन्ने काम घरैमा सिर्जना भएको जागिर जस्तै भएको छ। हामीले उनलाई सोध्यौँ, एउटा डोको बुन्न कति समय लाग्दछ?
दाँता गरेर त्यहाँ त्यो खुट्टा लिएर बुट्टा गरेर 3 घन्टा जति लाग्छ।
हुन्छ।
एउटालाई 300-400 जान्छ।
कसले किन्छ यसलाई?
हजुर,
यसलाई कसले किन्छ?
गाउँले किन्नु लाग्छ।
हो, गाउँलेले किन किन्दा रहेछन् त?
यसै बेचिहाल्नु चाहिन्छ भने।
समूहको नियमित बैठकमा फोहोरहरूलाई तोकिएको तरिकाबाट सङ्कलन र विसर्जन नगर्नेलाई दण्ड र जरिवानाको समेत व्यवस्था गरिएको छ।
हजुर, जरिमाना गर्छौँ।
कति?
त्यस्तै हो, 15-20 रुपियाँ जति गर्छौँ अहिले, तत्काल चाहिँ धेरै लगाएको छैनौँ।
टोलीवासीले सुरुवात गरेको एक घर एक डोकाको अवधारणा हेर्दा सानो लाग्दछ, तर यसको महत्त्व दूरगामी रहेको छ। यसले तत्कालका लागि स्थानीय स्रोत, सिप र रोजगारी सिर्जना त गरेको छ नै, टोलीवासीले लिएको पूर्ण सरसफाईको अभियानमा समेत प्रत्यक्ष टेवा पुर्याएको छ। दैलेख जिल्लाको नौमुले गाउँपालिका वडा नम्बर 1 मा अवस्थित यो सुन्दर घर खड्कबहादुर थापाको हो। उनले आफ्नो घरमा नमुना योग्य घरबारी व्यवस्थापन गरेका छन्। उनको घरमा पुग्दा सबैभन्दा पहिला हामीले यसै विषयमा सोधेका थियौँ।
मैले सानैमा यस्तो सोच बनाएको थिएँ कि सबै घरमा सफा राख्नुपर्छ। त्यतिखेरै मलाई जागेको थियो। म पढ्ने क्रममा घरमा राम्रो गर्ने, सरसफाइ बस्ने भन्ने कुरा म पढ्दाखेरि नै अलिअलि थाहा भएको र अहिले विभिन्न परियोजना RBWRMP लगायत अन्य विभिन्न सङ्घ संस्थाले गर्दाखेरि अहिले म दुईचोटिको तालिम जिल्लामा तालिम लिइसकेँ मैले। त्यो तालिम लिइसकेपछि व्यवस्थित तरिकाले यो व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने कुरा यो परियोजनाले, यो सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरेर मैले अझै बढाउनु पर्छ भन्ने सोच बनाएको छु।
उनको घरमा घुम्दा सरसफाईको अवस्था सन्तोषजनक देख्न सकिन्छ। यस्तो लाग्दछ खड्कबहादुर थापाले आफ्नो घरलाई पूर्ण सरसफाईयुक्त घर बनाएका छन्।
टोलीभरिमा हामीले 706 घरधुरी छ र 706 घरधुरीमा लगभग हामी 350 जति घरधुरीमा हामीले यो अनुगमन फारमहरू अहिले भरेका छौँ र भर्दैछौँ, अरू बाँकी हामी पछि भर्छौँ। र अहिले खड्कबहादुर थापाको घरमा अहिले हामीले जुन यो हाम्रो सूचकहरू छन्, जुन 6वटा छ यो सूचकहरू,
उनको घरमा झुन्ड्याइएको यो पूर्ण सरसफाईको सो अनुगमन फारमले पनि यही कुरालाई पुष्टि गर्दछ।
यो सर, यो फोहोर फाल्ने एउटा प्लास्टिक चिज, यो नकुहिने चिजलाई यहाँनिर यो बाँसकै प्रयोगमा ल्याएर यसमा प्लास्टिक राखिन्छ सर। यो प्लास्टिकलाई हामीले खाडलमा लगेर जलाउने काम गर्छौँ। पहिला जताकतै फोहोर हुन्थ्यो भने अहिले यसमा व्यवस्थित गरेर राखेर खाडलमा लगेर जलाउँछौँ। र यो पनि बाँसको यो चाङ भनिन्छ यसलाई सर। यो चाङ चाहिँ हामीले भाँडा माझिसकेपछि यो भाँडाहरू सुक्ने, घामले सुकेपछि कीटाणु र धेरैहरू मर्ने सम्भावना त्यस्तो हामी देखिसकेपछि यो भाँडाहरू चाहिँ यसरी राख्छौँ सर। विभिन्न किसिमका कीटाणुहरू, यो किराहरू यो छोपेर राखेपछि सुरक्षित पानी, यो तामाको भाँडामा पानी हामीले यसरी छोपेर राखेर खाने गरेका छौँ। यो छोपिसकेपछि हामीले यसलाई पानी प्रयोग गरिसकेपछि छोपेर पनि राख्ने गर्छौँ यो भाँडामा। बर्सातको बेलामा हामीले यो प्लास्टिक पानीबाट बच्न र यो असिनाहरूबाट बच्नको लागि प्लास्टिक घर बनाइएको छ सर। यहाँबाट बाहिरभन्दा चाहिँ धेरै नै उत्पादन, यो गोलभेडा खेतीमा धेरै नै उत्पादन भएको हुनाले हामीले यो ठाउँको लागि प्लास्टिक घर बनाएका छौँ। र मैले पहिला वर्ष एउटा सानो प्लास्टिक घरमा ट्राई गरेको थिएँ। त्यतिखेर मैले 20,000 रुपियाँको आम्दानी गरेको थिएँ त्यतिखेर। र अहिले मैले 24 मिटर लगभग दुईवटा प्लास्टिक घर बनाएको छु। अझै व्यावसायिक तरिकाले जाने सोच पनि बनाउँदैछु र यो घरबारी व्यवस्थापन सँगसँगै अब यो ठाउँमै बसेर केही व्यवसाय गर्ने सोच बनाएको छु। सर, यो गोठे मल सुधार गरेको छु मैले। यो गोठे मल सुधार, यो पिसाब सङ्कलन, यो गोबरमा भन्दा यो पिसाबमा नाइट्रोजनको मात्रा बढी भएको हुनाले हामीले यो पिसाब सङ्कलन गरेका छौँ र यहाँबाट बारीमा चाहिँ प्रयोगमा ल्याउँछौँ। यो पिसाब सङ्कलन, गोठे मल सुधार मैले यो खाडलमा बनाएको छु र यो पिसाबलाई हामीले पानीको मात्रा 5 भाग बढी पानीको मात्रा प्रयोग गरेर बारीमा तरकारीमा लगाउँछौँ। यसले धेरै नै फाइदा गर्छ, बिरुवालाई हुर्काउनेदेखि र किराहरूको प्रकोपलाई चाहिँ एकदमै घटाउँछ। यो औषधि यो बोजोको बिरुवा हो सर। यो घिउकुमारी भन्ने हामीले यो औषधिजन्य यो बिरुवाहरू पनि यसरी यो लगाएको छौँ। मैले अझै यो प्लास्टिक घर बढाउँदैछु। अझै व्यावसायिक तरिकाले यही ठाउँमा बसेर बाहिर विदेश जानुभन्दा यही ठाउँमा बसेर कसै जागिरभन्दा पनि आफूले कसैलाई जागिर दिने हो कि भन्ने सोच पनि बनाएको छु।
दैलेख सदरमुकामदेखि पश्चिममा पर्ने चामुण्डा बिन्द्रासैनी नगरपालिकाको वडा नम्बर 6 मा राजकुमारी शाहीको घर छ। उनी यस नगरपालिकाका नवनिर्वाचित मेयरकी श्रीमती हुन्। हामी उनी मेयर श्रीमती भएका कारण उनको घरमा पुगेका होइनौँ। हामी उनले कृषिमा गरेको व्यावसायिक सफलताका कारण त्यहाँ पुगेका हौँ। उनको घरमा पुग्दा दिनको 1 बजेको थियो। उनी भने करेसाबारीमा सिंचाई गर्दै थिइन्। एकछिनको बसाइपछि मात्रै उनीसँग हाम्रो कुराकानीको क्रम सुरु हुन्छ।
तरकारी खेती आलु लगाउने, अब यस्तो केराहरू, अब यस्तो फलफुल अब यस्तै लगाउँछौँ। अरू केही छैन त्यति। अब आलुहरू भयो, लसुन, अब यस्तै अब धनियाँ, अब पालङ, सुइचाड भने यस्तै यस्तै लगाउँछौँ हामीहरू। जे जे हुन्छ त्यही।
उनको घरमा घरबारी व्यवस्थापन राम्रोसँग गरिएको छ। ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाद्वारा प्रवर्तित भोटेकोशी कृषक समूहकी अध्यक्ष समेत रहेकी उनी मासिक 30,000 सम्म आम्दानी गर्छिन्। मौसम अनुसारका तरकारी र फलफुलहरूको उत्पादन र बिक्रीबाट उनको मासिक आम्दानी हुने गरेको हो।
तरकारी त हाम्रो हुन्छ, केही भएन भने 20-30 हजार रुपियाँ त अनिवार्य हुन्छ हाम्रो। केराहरू छ, धेरै छ। अब हामीहरूको छैन छैन भने पनि देखिन्न, धेरै हुन्छ क्या हाम्रो। हाम्रो घर खर्च हामीले यसले चलाउँछौँ। हामी फेरि अब यो बाख्रा साख्रा यस्ता बेचेर हाम्रो घर खर्च हामी चलाउनु हामी।
सामान्य पढलेख गर्न जान्ने राजकुमारी शाहीका 3वटा छोरी र एउटा छोरा छन्। सबै केटाकेटीको पढाइको खर्चको जिम्मा पनि उनकै काँधमा रहेको छ। विभिन्न तहमा अध्ययनरत उनका केटाकेटीको अध्ययन खर्चको जुहो भने यिनै बाख्राहरूको बिक्रीबाट हुने गरेको छ।
बाख्राहरू हाम्रो पुरै साधीनै बाख्राहरू छन् बाख्राहरू। अनि त्यही भएर अनि पाग्रा पाठा अनि बेच्ने, खसी बेच्ने, अरू थोरै थोरै केटाहरूलाई पठाउनु पऱ्यो। केटाकेटीलाई केटाकेटी पढ्ने त अहिले छन्, एउटा छोरो छ, 3वटी छोरी छन् पढ्ने।
उनकोमा हाल 25वटा बाख्रा छन्। घरको ठूलो खर्चको व्यवस्थापन यिनै बाख्राहरू बेचेर गर्छिन्। बाख्रा बेचेर केटाकेटीको पढाइको गर्जो टर्ने मात्र होइन, राजनीतिमा लागेका श्रीमानको खर्च समेत टर्ने गरेको छ। हालै मात्र उनका श्रीमान चामुण्डा बिन्द्रासैनी नगरपालिकाको मेयर पदमा निर्वाचित भएका छन्। तर उनलाई यसमा कुनै लिनु दिनु छैन। यस सम्बन्धमा पनि उनी खुलेर कुरा राख्छिन्।
हाम्रो त घरबाट पुरै खसी बाख्रा पाठा बेच्नु पऱ्यो अनि पठाउनु पऱ्यो नेतालाई त। अहिले 25-26 वर्ष भयो नेतागिरीमा लागेको। जथलो पहिला घरको सुन दियौँ, त्यहाँबाट पुरा ठाउँ ठाउँ जग्गा बेचेर खानिदियौँ। न अरूको नेताले कमाउनुहुन्छ होला, हाम्रो नेताको त्यस्तो हुन्न छैन।
छैन।
आजसम्म हामीले एक पैसा भन्दा के देखाइ छैनौँ।
उनका श्रीमान अथवा चामुण्डा बिन्द्रासैनी नगरपालिकाका मेयर सूर्यबहादुर शाही पनि आफ्नो राजनैतिक सफलताका पछाडि उनकी श्रीमतीको महत्त्वपूर्ण योगदान रहेको स्वीकार गर्दछन्।
मैले 53 सालमा जागिर छोडेँ, आर्थिक हिसाबले टिकाएर एउटा साधारण महिलाले एउटा राजनीति गर्नेहरूलाई कसरी चाहिँ सफल बनाउन हात पुर्याउँछन् भन्ने कुरा मेरो मिसेसको योगदान छ। 53 सालदेखि अहिले झन्डै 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 20 वर्षको यो अन्तरालमा म कसैको ऋण नलगाएर आर्थिक हिसाबले जुन टिकेर मेरा केटाकेटीहरूलाई पढाउन आर्थिक हिसाबले जुन मेरो परिवारले दुःख गरेर मेहनत गरेर यो ठाउँमा आजसम्म मलाई स्वच्छ बनाएर मेरो घर र मेरो परिवार सम्हालेर जो बसिन्, मेरो श्रीमतीको पनि यो सफलतामा त्यत्तिकै योगदान छ।
श्रीमती शाहीसँग उनको दैनिकीका बारेमा पनि कुरा गरेका थियौँ।
बिहान सुरुमा अब उठ्नु पऱ्यो, दैलो पुच्छो यो गर्नु पऱ्यो। अनि त्यो भएपछि अहिले त हाम्रो अझै छुटिएको छैन। अन्त बिहान अब चिसो दिनमा त बिहान उता ढिकी छ त, मकै उनी भिजाउने अनि लिएर त्यहाँ कुट्ने अनि गएर अनि फेरि ल्याउनु पऱ्यो, पिठो बनाएर अनि रोटी पकाउने, त्यस्तो हुन्छ हाम्रो काम यहाँ। फोहोर यताउता त्यो ठिक म आफै मान्दिनँ अरूभन्दा पनि त। जे पनि सरसफाइ हुनु पऱ्यो, सरसफाइ नभएसम्म मलाई आफूलाई ठिक लाग्दैन। 10 बजीसम्म त घरभित्र काम भ्याइसकिन्न। अनि त्यो भनेपछि बाहिर अब यसो कतिखेर पानीतिर जाऊ, अब कतिखेर अब बोटा यसो बोटाहरू तरकारीतिर यताउता गयो भनेपछि त्यही त हो, दिन गएको थाहै हुन्न। म त यसैमा आउँछु मेरो एरियाभित्र, अरू के भन्नु म कामहरू। बेलुका पनि अब अनि यो काम भ्याइसक्यो अनि खानातिर लाग्यो। कहिलेकाहीँ अब झम्म मान्छे आइदिएपछि अब रातभरि अब मान्छेसँगैको मान्छे काम हुन्छ यहाँ।
उनको घर नजिकैको बाँझो जग्गामा डाले घाँसको जङ्गल रहेको छ। यसको सुरुवात, विकास र विस्तार पनि उनैले गरेकी हुन्। अहिले उनको यो डाले घाँसको जङ्गल उनले पालेका बाख्राहरूको भोजनका लागि राम्रो आहारा भएको छ। डाले घाँसको प्रसङ्ग उठाउँदा उनले थप रोचक कुराहरू सुनाइन्।
हाम्रा मेयरजीले अब कहाँबाट ल्याउनु भएको, दैलेखबाट ल्याउनु भयो कि कहाँबाट ल्याउनु भयो मलाई थाहा पाएन। थोरै बिउ यसको दाना ल्याउनु भयो क्या, थोरै थोरै ल्याएर लौ यसलाई रोप्नु भनेर मलाई दिनुभयो। मैले यसलाई रोपेँ, रोपिसकेपछि नि यो अहिले 3 वर्ष हुन्छ यसलाई लगाएको, मैले लगाएको 3 वर्ष हुन्छ अहिले असाढमा। यसको कोसा टिप्ने, लिएर घर लिएर माड्ने, सुकाउने, त्यस्तो त्यस्तो गरेर मैले पुरै बनाएँ औँला। यसको दाना 12-13 केजी जति भयो होला। बाख्राहरूले एकचोटि त खुब मिठो बनाएर खान्छन्, यति एउटा मुठो बनाएर यसलाई लगायो, यसलाई त यसको यो पुरै भाटाहरू पनि चबाएर खान्छन्।
बाख्रा, तरकारी र फलफुलको सन्तुलित उत्पादन र बजारीकरणबाटै उनलाई व्यावसायिक सफलता हासिल भएको हो। उनले आफ्नो कृषि व्यवसायलाई थप विस्तार गर्ने योजना पनि गरेकी छन्। यी देखिएका सबै जग्गाहरूमा आलु, प्याज, बन्दा र कागती लगाई थप आम्दानी गर्ने लक्ष्य राखेकी छन्।
अब यहाँ आलु लगाउने, प्याज लगाउने, बन्दा, काउली, मुला त्यस्तै नै हो।
आफ्नो श्रीमान मेयर भए पनि उनलाई आफ्नै कृषि पेसा प्यारो छ। आफ्नै कमाई र मेहनतमा विश्वास छ। उनी भन्छिन्, श्रीमानको जे जस्तो पद प्रतिष्ठा भए पनि उनलाई आफ्नै कृषि पेसा ठुलो लाग्दछ।
अब मेयरमा जितेपछि अब श्रीमानको मेयरतिर अब आफ्नो अब मेयरमा जाने बस्ने श्रीमानको उतै छ। हाम्रो त अब मेयरको अब त्यहाँ अब त्यो तलब आउँछ होला खाउँला भन्ने हाम्रो आश छैन। हामी त यस्तै हामी आफ्नो कृषि अब यस्तो गर्ने खाने, खसी बाख्रा पालेका छौँ। 5 वर्ष त ठुलो मान्छे हुने, फेरि त हामीले यही गर्नु छ, किन छोड्ने आफ्नो काम। फेरि अब पहिला 1-2 वर्ष आनन्द बसेर खाएपछि आफूलाई त फेरि दुःख भोग्नु त यो ठुलो महाभारत हो। हामी गर्दैनौँ, हामी त आफ्नो गर्ने काम गर्छौँ, खान्छौँ।
जाँदा जाँदै उनले आफू जस्तै अन्य ग्रामीण महिलाहरूका लागि केही महत्त्वपूर्ण सन्देशहरू सुनाइन्। उनको विचारमा महिलाको विकास महिला आफैले गर्नुपर्दछ। उनी थप्छिन्, पुरुषप्रतिको परनिर्भरता नै महिलाको सबभन्दा ठुलो कमजोरी हो।
भन्न त यही भन्छु, खाली नबस, खाली नबस। मान्छे अब आफ्नो आफ्नो काम गरेर अब मलाई हेर, यता यता हेर न, मेरो घरमा त कोही केही दिन्नन् मलाई, सबले मेरो आश गर्छन्, तिमीहरू किन गर्छौ त्यस्तो भनेपछि नि कोही महिला दिनभरि बस्छन् बस्छन्, बेलुका उठेर अब थोरै थोरै कोही गाई भैँसी पालेलाई घाँस हाल्छन् काटेर, अनि थोरै अब जुमखानबाट सामान ल्याए भुलुकोमा ल्याएर खाए, उनीहरू सिकिसकेका छैनन् मान्छेले। हामी कहिल्यै न अब नेताजी यहाँ घर आउनुहुन्छ होला, हामीलाई अब पैसा यताउता दिने, हाम्रो त्यो आशमा हामी मान्ने, हामी केही मान्दैनौँ। हामी आफूले गरेर हामी ढुक्क भएर आफै खान्छौँ।
दैलेख जिल्लाको साबिकको जगन्नाथ गाविसकी यी महिलाहरूलाई माटोको सुधारिएको चुलो जडान भएको छ वा छैन भनी सोधिएको प्रश्नलाई सबैले एक स्वरले जवाब दिए जोडिएको छ।
चुलोमा खाना पकाउँदाखेरिमा र पहिलाको जुन परम्परागत चुलो थियो नि त्यो बनाउँदाखेरिमा कतिको फरक पाउनुभयो? एकजनाले भनिदिनुहोस् त ल।
धेरै राम्रो राम्रो हुने आएको छ, त्यो राम्रै छ।
यसमा के धेरै धुवाँ आउँछ होला?
धुवाँ कति त्यही त अलिकति आउँदाखेरि आयो भन्नुभयो भने कति नआउने।
हामीले आँखा कहाँ देख्छौँ र? यो चुलो खायौँ, अब अलि नयाँ नयाँले त मजा पाएन होइन, अघि अलि हामीले त धोका पायौँ।
त्यसैगरी हामीले अर्को स्थानमा आयोजना गरिएको छलफलमा पनि उस्तै जिज्ञासा राख्यौं। सबैको जवाब थियो, हाम्रो सबैको घरमा माटोको सुधारिएको चुलो जडान गरिएको छ। महिलाहरूसँग गरिएको सामूहिक छलफल पश्चात हामी अब विभिन्न घरहरूमा जडान गरिएका चुलो अवलोकनमा लाग्यौं। अहिले बेलुकीको सूर्यास्तको समय भएको छ अथवा घरभित्रको सुधारिएको चुलो जल्ने समय भएको छ। यो देखिएको घर स्थानीय बसन्ती रोकाएको हो। उनको घरभित्र प्रवेश गर्दा उनी सुधारिएको चुलोमा खाना पकाउनमा व्यस्त देखिन्छन्। उनको भान्साको यस चुलोमा रातो गोलमा दाउरा दन्दनी बलेको देख्न सकिन्छ। उनलाई हामीले पहिलो जिज्ञासा राख्यौं, सुधारिएको चुलो जडान भएपछि कतिको सजिलो भएको छ?
धेरै सजिलो भएको छ यहाँ खाना दुइटै एकैछिन पाइजान्छ, छिटो भएको छ। धुवाँ फेरियो, घर फोहोर हुन्न। पहिले जताकति धुवाँ निस्कने, धेरै फोहोर हुने, धुवाँ लाग्ने, घरमा धेरै फोहोर हुन्थ्यो। अहिले एकैतिरबाट छ, राम्रो छ। अहिले दाउरा पहिलेभन्दा धेरै कम लाग्छ।
यसैगरी हामी अर्को घरमा प्रवेश गर्यौं। यो घर स्थानीय प्रतिमा थापाको हो। उनको घरबाट निस्केको धुवाँबाट हामीले सजिलै ठम्यायौं उनको घरमा पनि सुधारिएको चुलो जलेको छ। उनी अहिले चुलोको बहुआयामिक फाइदाबाट निकै खुसी छिन्। विशेषतः सुधारिएको चुलो जडान भएपछि उनको घर धुवाँमुक्त भएको छ। उनलाई खाना पकाउन निकै सजिलो भएको छ। घरभित्र धुवाँ नभएपछि आँखा दुख्ने समस्या समेत कम भएको छ।
हामीलाई धेरै सजिलो भएको छ यो धुवाँबाट बच्न, खाना पनि छिटो पाक्न, दाउराको पनि सदुपयोग राम्रो भयो। अब पहिला धेरै दाउरा लाग्थ्यो यो सुधारेको चुलो नहुन्जेल, अचेल थोरै दाउरा भए पनि खाना पाक्छ, अनि त्यही राम्रो लाग्यो मलाई। अनि पहिला अब धेरै समय लगाउनु पर्थ्यो, अचेल अब एक घन्टामै पनि खाना पकाउन सकिन्छ। अब पहिला एउटा एउटा खाना गरेर पकाउनु पर्थ्यो, अब अहिले दुईवटा चुल्हा छन्, त्यही भएर पनि अब दुईवटा चुल्हामा सँगै खाना गराउन सकिन्छ। यो बचेको समयलाई अब बिहानभर खाना पकाउन समयमा अब खाना एक घन्टामा खाना पकाएर बच्चा बच्चीलाई पढाउनु पनि सकियो, एक डेढ घन्टा घाँस काट्न पनि सकियो, अब अरू केही आफ्नो घरायसी काम गर्न पनि सकियो।
दैलेख सदरमुकामदेखि पूर्वमा पर्ने साबिकको जगन्नाथ गाविसमा कुल 636 घरधुरीहरूको बसोबास रहेको छ। हालको भगवती माई गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने यो गाविसका सबै घरधुरीमा हाल सुधारिएको चुलो जडान गरिएको छ।
प्रत्येक वडा अथवा टोलबाट हामीले 9 जनालाई प्रमोटर यहाँ हामीले तालिम दियौँ र उक्त तालिमपछि प्रत्येक घरधुरीमा गएर अहिले चुलो बनाइएको छ। चुलो बनाएको करिब 5-6 महिनासम्म मानिसहरूले एउटा पहिलादेखि एक अँगालो दाउरा हालेर एकैछिनमा खाना पकाउने जो परम्परा अँगालेका थिए, अलिकति यसमा चाहिँ सुरु सुरुमा उनीहरूलाई समस्या हुन्छ, तर बिस्तारै उनीहरू त्यहाँ बानी पर्दै जान्छन्, त्यसको फाइदाहरू बुझ्दै जान्छन्, धुवाका असरहरूका विषयमा बुझ्दै जान्छन्। त्यसपछि चाहिँ 2-4 महिनापछि उहाँहरू सबै प्रयोग गर्नुहुन्छ।
प्रारम्भमा सुधारिएको चुलो अभियानलाई अघि बढाउन यस सम्बन्धी 10 दिने तालिमको व्यवस्था गरिएको थियो। तालिममा साबिकका जगन्नाथ गाविसका 9वटा वडाबाट एक एकजना सहभागीलाई चुलो निर्माण प्रवर्धकका रूपमा प्रशिक्षण दिइएको थियो। तालिम पश्चात तिनै प्रवर्धकहरू मार्फत आआफ्ना वडाका घरधुरीहरूमा सुधारिएको चुलो जडान गरिएको थियो।
फागुन 3 गतेदेखि 10 गतेसम्म हामीलाई एउटा प्रशिक्षक सर आएर तालिम गराउनु भएको थियो। त्यो तालिमको लगत्तै हामीले आफ्नो वडाभित्र सबै चुल्हाहरू बनाउने कार्यक्रम जारी भयो। त्यसको लगत्तै फागुनको 10 गतेदेखि सुरु भएर हामीले अहिलेसम्म सबै घरधुरीहरू लास्ट बनाएर सबै घरमुलीहरूले प्रयोग गर्न सुरु गरिसकेका छन्।
जिल्ला समन्वय समिति, ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना, जिल्ला ऊर्जा शाखा र साबिकको जगन्नाथ गाविसको त्रिपक्षीय वित्तीय सहकार्यमा यो कार्यक्रम सञ्चालन गरिएको हो।
साबिकको जगन्नाथ गाविसमा हामीले पूर्ण सरसफाइ घोषणा गर्ने सन्दर्भमा यो सुधारिएको चुलो कार्यक्रमलाई पनि हामीले यहाँ अहिले सञ्चालनमा अगाडि बढाएका छौँ। र यसमा चाहिँ विशेष गरी अब जिल्ला ऊर्जा शाखा, यो परियोजना, जिल्ला समन्वय समिति र यो चाहिँ साबिकको गाविस गरेर त्रिपक्षीय चाहिँ लागत साझेदारीमा हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यस कार्यक्रममा स्थानीय समुदायको पनि योगदान रहेको छ। विशेषतः स्थानीय श्रम र स्थानीय सामग्री बापत कुल लागतको 58% बराबरको योगदान रहेको छ।
भान्सामा देखि भएको जुन धुवाँ छ त्यो धुवाँले लाग्ने, त्यो भान्सामा काम गर्ने आमाहरूलाई, भाउजूहरूलाई, दिदीबहिनीहरूलाई लाग्ने जुन रोगको जुन अनुपात छ त्यो असाध्यै हाई छ। त्यसलाई नियन्त्रण गर्यो भने हाम्रो एकातिर त घरको सरसफाइ पनि देखिन्छ, राम्रो देखिन्छ, साथसाथै हाम्रो स्वास्थ्यमा आउने लगानी पनि धेरै हदसम्म घटाउन सकिन्छ, हाम्रो नागरिकहरूलाई धेरै हदसम्म स्वस्थ बनाउन सकिन्छ। त्यो हिसाबले पनि यो आइसिएस गर्नै पर्नेछ, राम्रो अभियान हो।
दैलेख सदरमुकामदेखि टाढा भए पनि यहाँका सबै बासिन्दाहरू सरसफाइको मामिलामा निकै सचेत रहेका छन्। उनीहरू यस साबिकको जगन्नाथ गाविसलाई पूर्ण सरसफाइयुक्त गाविस घोषणा गर्ने अभियानमा लागेका छन्।
लगभग हामी 90% जति पूर्ण सरसफाइको कार्यक्रममा अगाडि बढिसकेका छौँ र अब यसलाई आजको मिटिङदेखि हामी पनि प्रत्येक टोल टोल, गाउँ गाउँ र बस्ती बस्तीमा पुगेर निरीक्षण गरेर यसलाई सम्पन्न गराउने उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ।
यहाँको गाउँ सरसफाई समन्वय समिति भिवासिसी पनि निकै सक्रिय रहेको छ। साबिकको जगन्नाथ गाविसलाई घरभित्रको धुवामुक्त गाविस घोषणा गर्ने विषयमा छलफल भइरहेको छ। बैठकमा व्यापक छलफल पश्चात मिति, स्थान र घोषणा कार्यक्रम व्यवस्थापनको विषयमा विभिन्न निर्णयहरू गरियो। अन्ततः मिति 2074 साल असार 6 गते साबिकको जगन्नाथ गाविस अथवा भगवती माई गाउँपालिकाको वडा नम्बर 4 लाई विशेष धुमधामका साथ घरभित्रको धुवामुक्त वडा घोषणा गरियो।
आजका मितिदेखि धुवाँ रहित सुधारिएको चुलो प्रयोग गर्नेछौँ। साथै यसका हामी
नवनिर्वाचित जनप्रतिनिधिको अध्यक्षता, विशेष अग्रसरता र सहभागितामा आयोजित सो कार्यक्रममा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका कायम मुकायम टिम लिडर र नवीकरणीय ऊर्जा विज्ञको समेत सहभागिता रहेको थियो।
तफसिलका प्रतिबद्धता व्यक्त गर्दछौँ। वन जङ्गल फटानीमा कमी ल्याउनेछौँ र कम दाउरा खपत गर्नेछौँ।
यो गाउँपालिका पनि लक्षित गाविसभित्र गाउँपालिकाभित्र परेको कारणले गर्दाखेरि हामी क्रमशः अरू वडाहरूमा र त्यस्तै दैलेखका अरू दुईवटा गाउँपालिकाहरूमा पनि यस किसिमका कार्यक्रमहरू गाउँपालिका केन्द्रित बनाएर लैजानेछौँ।
थोरै प्राविधिक चुनौती आए पनि समग्रमा यो दिगो रूपमा सञ्चालित हुनेछ भन्ने मैले अपेक्षा लिएको छु।